हुन्छ, सबैजनालाई फेरि एकपल्ट जय मसीह। आजको वचनबाट हामी सिक्नेछौँ परमप्रभुको सन्दुक,
तपाईँको साउन्ड आएको छैन।
परमप्रभुको सन्दुक दाऊदको शहरमा, the Ark of Covenant in the city of David। त्यो वचनलाई हामी हेर्नेछौँ। बाइबल अध्ययन हो, यस कारणले गर्दा तपाईँ खाता कलम रेडी राख्नुहोस् एकदमै, किनभने धेरै कुरो छ जुन कुरो हामीले सिक्नुपर्छ, थाहा हुनुपर्छ। थाहा भएको कुरो हामीले सिक्दैनौँ। तपाईँलाई थाहा छ भने तपाईँ सिक्नुहुन्न नि, थाहा नभएको कुरो सिक्नुपर्छ। आमेन। अनि बाइबल यस्तो अथाह सागर हो, समुद्र हो, जसको गहिराइको अन्त छैन। प्रिय, त्यति प्रभावशाली परमेश्वरको वचन छ। ओके, ल हुन्छ, हामी दोस्रो शमूएल 6 अध्याय 1 पदलाई हामी पढ्नेछौँ। दोस्रो शमूएल, Second Samuel chapter 6 verse 1 म पढ्दैछु। अनि दाऊदले फेरि इजरायलका सबै चुनिएका 30,000 मानिसहरूलाई भेला पारे। दाऊदले के गर्यो? इजरायलका सबै चुनिएकाहरूलाई अराउन्ड 30,000, 30,000 मानिसहरूलाई चुनेर तयार पारे। किन तयार पारे? किनभने परमेश्वरको सन्दुक, बाचाको सन्दुक, परमप्रभुको सन्दुक, आर्क अफ कभनेन्ट दाऊदको शहरमा ल्याउनु पर्थ्यो। अनि यस समय जब ल्याउँदैछ उसले, त्यति बेला चाहिँ उसले यबुसियालाई जितेको छ, पलिस्तीयालाई जितेको छ। अनि उसले इच्छा गरेको छ, एउटा इच्छा, एउटा चाहना, कसरी चाहिँ हुन्छ परमेश्वरको त्यो सन्दुक, बाचाको सन्दुक चाहिँ म यरूशलेममा लिएर आउँ। किनभने त्योभन्दा अगाडि चाहिँ यरूशलेम पनि कसैको अधीनमा थियो। दाऊदले यरूशलेमलाई चाहिँ आफ्नो राजधानी बनाएको छ, क्यापिटल। अनि यरूशलेमलाई त्यो समय दाऊदको सहर पनि भनिन्थ्यो। अनि यदि राजधानी हो भने त्यहाँ राजा पनि हुनुपर्छ। यसर्थ राजा दाऊद यरूशलेममा बसोबासो गर्थे। अनि त्यसको निम्ति एउटा ठुलो मुहिम छेडे, 30,000 मानिसहरूलाई चुने। 30,000 मानिस कम हुँदैन प्रियहरू। 30,000 मान्छेहरूलाई लिएर भेला पारे। अनि दुई पदले भन्छ, अनि दाऊद उनीसँग भएको सबै मानिसहरूसँग उठेर यहूदाको बालेबाट परमेश्वरको सन्दुक ल्याउने त्यहाँ गए, जुन सन्दुकको नाम सेनाहरूका परमप्रभुको नामले कहलाइन्छ, जो करूबहरूको बीचमा बस्नुहुन्छ। ती 30,000 मानिसहरूलाई लिएर परमेश्वरको सन्दुक, त्यो बाचाको सन्दुकलाई लिनको निम्ति दाऊद गएको छ। जुन सन्दुकको नाम चाहिँ सेनाहरूका परमप्रभुको नामले जानिन्छ, कहलाइन्छ। अनि यसलाई अर्को नाम चाहिँ के रहेछ हेर्नुहोस् त, परमप्रभुको सन्दुक भनेर अघि भनेको छ दुई पदमा। परमप्रभुको सन्दुक ल्याउनलाई त्यहाँ गए। त्यो सन्दुकको नाम के रहेछ? परमप्रभुको सन्दुक। अर्को त्यो नामले के नामले पुकारिन्छ? जुन सन्दुकको नाम सेनाहरूका परमप्रभुको नामले, सेनाहरूका परमप्रभु भनेपछि परमेश्वर परमप्रभु यहोवा परमेश्वर चाहिँ त्यो सन्दुकमा भनौँ न बसोबासो गर्थे, त्यहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो। ओके, र करूबहरूको बीचमा बस्नुहुन्छ। अनि त्यो बक्साको माथि त दुईटा यस्तो करूबले बनाएको थियो। अनि त्यो चाहिँ हेर्दा सुन्दर, सुनले मेडिएको, सुनले कभर गरेको, एकदमै काठको, तर त्यसलाई के भन्छ, माथिबाट डेकोरेसन चाहिँ सुनको उहिले गरेको। अनि त्यो भित्र चाहिँ 10 आज्ञा हुन्थ्यो, त्यो भित्र मन्ना हुन्थ्यो, हारुनको लाठी हुन्थ्यो जुन चाहिँ फुलेको थियो लाठी अघि। अनि त्यो मैले तपाईँलाई बताउनु पर्छ, त्यसको लम्बाइ चाहिँ 3 फिट 9 इन्च, 3 फिट 9 इन्च, एउटा सुटकेस जस्तै भनौँ न, सानो सुटकेस जस्तै। अनि त्यसको चौडाइ झन्डै 2 फिट 3 इन्च, त्यसको उचाइ 2 फिट 3 इन्च, बेसी ठुलो पनि होइन, सानो चिटिक्क परेको, एकदम सुन्दर। हामी हेर्दा पनि धेरै सुन्दर थियो। अनि त्यसलाई चाहिँ परमप्रभुको सन्दुक भनिन्छ। अर्को शब्दमा त्यसलाई के भनिन्छ? यहाँ हामीले हेऱ्यौँ परमेश्वरको यहाँ लेखेको छ सेनाहरूका परमप्रभुको नामले जानिन्छ। अनि हाम्रो सेनाहरूका परमप्रभु चाहिँ कहाँ बसोबास गर्नुहुन्छ? करुबहरूको बिचमा। भनेपछि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि यो चाहिँ कहाँ राखिन्थ्यो भन्दाखेरि चाहिँ महापवित्र स्थानमा, महापवित्र स्थानमा राखेको हुन्थ्यो। अनि यो टेम्पल अथवा मन्दिरको 3 भाग हुन्छ, आँगन, पवित्र स्थान, महापवित्र स्थान, outer courtyard, holy place, holy of holies or most holy place, 3 स्थान हुन्छ। अनि त्यो ठाउँमा चाहिँ एउटा पर्दा लगाइन्थ्यो, त्यहाँ कोही पनि जान सक्दैन। सालमा एकपल्ट मात्रै महायाजक डोरी बाँधेर भित्र पस्ने गर्थ्यो, बलिदानको खुन लिएर। प्रियहरू, भनेपछि सन्दुकको, यो बाचाको सन्दुक, परमेश्वरको सन्दुकको धेरै स्थान छ। परमेश्वर डेरा गर्ने इजरायलीहरूले धेरै, तर के भयो थाहा छ? पलिस्तीहरूले आक्रमण गरेर त्यो उनीहरूले आफ्नो आफ्नो स्थान बनाएर कहाँ त्यो गएर बसेको थियो। अनि त्यो चाहिँ इजरायलीहरूको साह्रै दुःखको कुरो, किनभने त्यो भनौँ न त्यो सन्दुक चाहिँ दुश्मनहरूको हातमा पर्यो प्रियहरू। अब त्यो ल्याउन जब दाउदले त्यो आफ्नो आक्रमण गरेर जितेर जब आफ्नो बनायो, त्यो सन्दुकलाई उसले आफ्नो सहरमा ल्याउने कोसिस गरेको छ। उसको एउटा ठुलो चाहना, ठुलो एउटा इच्छा, उसले यसलाई चाहिँ आफ्नो घरमा ल्याउने। अब हेर्नुहोस्, 3 पदले भन्छ, अनि तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा चढाए र त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर ल्याए। अनि अबिनादाबका छोराहरू उज्जा र ओहियोले चाहिँ त्यो नयाँ गाडा हाँकिरहेका थिए। ध्यानसँग सुन्नुहोला, you cannot play with God. परमेश्वरसँग खेलाची गर्न सक्नुहुन्न, परमेश्वरको वचनसँग खेलाची गर्न सक्नुहुन्न। यहाँ के भयो? तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा चढाए अथवा गोरु गाडीमा चढाए। होइन, यहाँ त लेखेको छ गोरु भनेर त लेखेको छ नि, तर यहाँ पछि तपाईँलाई थाहा हुन्छ गोरु गाडी नै हो। एउटा नयाँ गाडा, एउटा गाडा बनाएर के गरे? त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर ल्याए। अबिनादाब भन्ने व्यक्तिको घरमा यो सन्दुक रहेछ, उसको घरमा राखेको थियो। अनि अबिनादाबको दुईजना छोराहरू थिए, एउटा छोराको नाम छ उज्जा, अर्को छोराको नाम छ ओहियो। यो दुईजना छोराहरू नयाँ गाडा हाँकिरहेका थिए। कसले? गोरु गाडी, भैँसी गाडी तपाईँ देखेको होला, ताङ्गा भन्छ नि, ताङ्गा अघि घोडा गाडी, गोरु गाडी हामीले देखेकै हौँ। यो गोरु गाडी चाहिँ दुईजना छोराले हाँकिरहेका थिए। भने त्यो परमेश्वरको सन्दुकलाई कहाँ राखेको थियो थाहा छ तपाईँलाई? परमेश्वरको सन्दुकलाई उठाउनको निम्ति यसरी डन्डा हुन्थ्यो, अनि याजकहरूले त्यसलाई उठाउनु पर्थ्यो। तर दाउदले त्यस समय एउटा भनौँ न जसरी गर्नुपर्ने त्यसरी नगरेको हुनाले, जसरी आदर सम्मान बाचाको सन्दुक परमेश्वरको सन्दुकलाई दिनु पर्थ्यो त्यो दिन सकेन। त्यसलाई कहाँ ल्याएको छ? गोरु गाडीमा हालेर ल्याउँदैछ। अब दुःखको कुरो, यसै कारण यीशुले भन्यो नि, मूल्यवान कुरो चाहिँ कुकुरहरूलाई नदेऊ, किन कुकुरलाई के हुँदैन रे, त्यसको भ्यालु थाहा हुँदैन। यीशुले भन्नुभयो, सुअरका आगे मोती मत उगेलो, सुअरको अगाडि मोती नबिखेर्नु अरे, नहाल्नु अरे, किनभने सुँगुरलाई चारो चाहिन्छ, मोती होइन। भ्यालु जान्दैन त्यसले। सुँगुरलाई लक्सले नुहाइदिए तापनि त्यो कचडैमा गएर जान्छ, भैँसीलाई दामी नुहाइदिए तापनि त्यो कचडाको पानीमै जान्छ। याद गर्नुहोस्, परमेश्वरको पवित्र यो सन्दुकलाई दाउदले कसरी ल्याउँदैछ याद गर्नुहोस्। 30,000 मान्छे तयार त गर्यो, तर त्यसलाई कसरी ल्याउँदैछ? परमेश्वरको सन्दुकलाई गोरु गाडीमा हालेर ल्याउँदैछ। यहाँ फेरि म पढ्दैछु, ध्यानसँग सुन्नुहोला, तपाईँले सुन्नुभएको छ, फेरि म पढ्दैछु। अनि तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा चढाए, नयाँ गाडामा के गरे? चढाए, र त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर, भनेपछि अबिनादाब भन्ने व्यक्तिको घरमा त्यो सन्दुक थियो, त्यो बक्सा थियो। अनि अबिनादाबका छोराहरू उज्जा र ओहियोले चाहिँ त्यो गाडा हाँकिरहेका थिए। भने त्यो गोरु गाडीलाई दुईजनाले के गरिराखेका थिए? चलाइराखेका थिए। 4 पदले के भन्छ? अनि परमेश्वरको सन्दुकलाई साथ दिएर तिनीहरूले त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर ल्याए। अनि अहियो चाहिँ सन्दुकको अघि अघि हिँडे। जब अबिनादाबको घरबाट निकाल्यो, अहियो भन्ने व्यक्ति चाहिँ के छ अरे? सन्दुकको अगाडि अगाडि हिँडिरहेका थिए। 5 पदले भन्छ, अनि दाउद र इजरायलको सारा घरानाले परमप्रभुको सामु सल्लाहको काठले बनाएका सबै प्रकारका बाजाहरू अर्थात् वीणा, सितार, खैँजडी, करताल अनि करताल र झ्यालहरू बजाए। हेर्नुहोस्, सारा इजरायलले के गरे यहाँ? विभिन्न प्रकारको बाजाहरू, वाद्यहरू जो चाहिँ सल्लाहको काठले बनेको त्यो वाद्यहरू उनीहरूले त्यहाँ बजाएको छ। तर याद गर्नुहोस्, जसरी परमप्रभुको सन्दुकलाई ल्याउनु पर्ने थियो त्यसरी इजरायलले ल्याएन। जसरी दाउदले इनिसिएटिभ लिनु पर्थ्यो त्यो ल्याएन। बाजाहरू बजाइरहेका छन्, आनन्द छ। 6 पदले भन्छ, अनि जब तिनीहरू नाकोनको खलामा आइपुगे तब उज्जाले परमेश्वरको सन्दुकतर्फ आफ्नो हात बढाए, त्यसलाई समाते, किनकि गोरुहरूले ठेस खाए। अब गोरु यहाँ लेखेको छ नि, मैले के भने अघि गाडा भनेको थिएँ, गाडी, गोरु गाडी। अहिले यहाँ भन्दैछ गोरु गाडी, गाडी गोरु भन्दैछ यहाँ। र गोरुहरूले के ठेस खायो?
गोरुहरू जब बाटो अलिक ठिक थिएन होला, ढुङ्गामा लाग्यो, कहीँ लाग्यो, त्यति बेला के भयो, हल्लिँदाखेरि चाहिँ गएर उज्याले के गर्यो थाहा छ? त्यो सन्दुकलाई गएर समात्यो। The ark of covenant, परम प्रभुको त्यो सन्दुकलाई, बाचाको सन्दुकलाई त्यहाँ समातेको छ। याद गर्नुहोस्, तब परम प्रभुको रिस उज्जामाथि दन्क्यो अनि परमेश्वरले तिनलाई तिनको अपराधका निम्ति त्यहाँ प्रहार गर्नुभयो र तिनी त्यहाँ परमेश्वरको सन्दुकैको छेउमा मरे। जसले उसले टच गर्यो त्यति नै बेला परमेश्वरको कोप उज्जामाथि भड्क्यो। बाइबलले भन्छ त्यति नै बेला उज्जा चाहिँ के भयो अरे? मर्यो, ठहरै भयो त्यहाँ छुने बित्तिकै। किन थाहा छ तपाईँलाई? किनभने यो अबिनादाबको घरमा उसको यो भनौँ न उसको छोरा जुन छोरा छ जसले चाहिँ गाडी हाँकिराखेको थियो, त्यसमा उज्जा भन्ने छोराले चाहिँ, अथवा कान्छा छोरा हुनुपर्छ, अघि उज्जाले के गर्यो उसलाई, यहाँ कान्छा नै हुनुपर्छ, पहिला कसको नाम लेखेको छ, यहाँ अबिनादाबका छोराहरू उज्जा जेठा छोरा, किनभने उसको नाम पहिला लेखेको छ। अनि ऊ त्यहाँ ठहरै भयो। किन भयो? किनभने उसले त्यो बाचाको सन्दुकलाई पक्र्यो। बाचाको सन्दुकलाई कसले रक्षा गर्छ? परमेश्वरले रक्षा गर्छ। तर उसले आफै रक्षा गर्नेको, किनभने त्यो सन्दुक लड्छ कि भनेर उसले के गर्यो? समात्न गयो त्यहाँ। भनेपछि परमेश्वरले बाचाको सन्दुकलाई सम्हाल्नुहुन्छ, मान्छेले सम्हाल्नु पर्दैन। नम्बर 2, उसको लापरवाही, उज्जाको लापरवाही के? किनभने अबिनादाबको घरमा नि यो बाचाको सन्दुक 20 वर्षदेखि त्यहाँ रहेको थियो। किन त्यो उसले हेरिरहेको कुरो, उसले देखिरहेको कुरो, उसको लागि डेली रुटिन हो, सधैँभरि उसले त्यो बाचाको सन्दुक देखिरहेको कुरो हो। अनि त्यो कुरोलाई उसले इजी लियो, इजी। याद गर्नुहोस्, त्यति मात्र होइन, त्यो बाचाको सन्दुकलाई उसले हात लगाउने कोसिस गर्यो, किनभने उसले देखेको कुरो नि त बाउको घरमा त 20 वर्षदेखि थियो नि त, त्यसको भ्यालु थाहा भएन। आज हाम्रो विश्वासीहरूलाई पनि परमेश्वरको मूल्यवान कुरोहरू, परमेश्वरले दिएको मुक्तिको भ्यालु छैन, परमेश्वरले दिनुभएको शान्तिको भनौँ न मूल्य छैन, परमेश्वरको वचनको मूल्य छैन। अनि उसमा चाहिँ डर थिएन, ऊ डराएन, हल्का लियो। आज धेरै विश्वासीहरूले मण्डलीलाई हलुको लिँदैछ, परमेश्वरको डर छैन। याद गर्नुहोस्, याद गर्नुहोस्, आज त्यो डर हराएर गइरहेको छ। यहाँ उज्जा चाहिँ डराएन, उसले कसरी हिम्मत गर्यो, उसले त्यो गएर छुने अनि पक्रिने कोसिस गर्यो, उसलाई सज्याउने कोसिस गर्यो, झर्छ भनेर। याद गर्नुहोस्, उसले त्यो देखेकै कुरो हो नि, तर उसले त्यहाँ छुने जरुरत छैन। जब लाइक एक्जाम्पल, पास्टर जब नर्मल हुन्छ, पास्टर सायद श्रीमान पनि होला, पास्टर कसैको छोरा हुन्छ, पास्टर कसैको बुढा हुन्छ, कसैको बाउ हुन्छ। पास्टर तपाईँहरूको लागि नजदिक एकदम सिम्पल हुन्छ, हामी हाँस्छौँ बोल्छौँ। तर जब पास्टर सेवकाई गर्छ, ऊ प्रभुको दास हुन्छ, उसलाई प्रभुले चलाउँछ, पवित्र आत्माको अभिषेकले चलाउँछ, त्यति बेला ऊ भिन्दै व्यक्ति हुन्छ। याद गर्नुहोस्, म हिजो हामी घुम्न गएका थियौँ, म हाँसिरहेका थिएँ। थाहा छ तपाईँलाई, मेरो बुढीको त्यो मलाई गरम भएर बुढीको चुन्नी मैले यहाँ माथि राखेको थिएँ, पास्टर नियामाको उज्जवलको गगल्स पनि लगाइहालेँ। अब के थिएन, बुढीको ब्याग पनि समातिहालेको थिएँ। हेर्नुहोस् त, म चर्चमा त्यसो गर्दिनँ नि, त्यो घुम्ने ठाउँ सबैसँग म एकदम नानीहरू जस्तै, नानी जस्तै भइराखेको थिएँ, जवानहरूसँग जवान जस्तै भइराखेको थिएँ। तर मण्डलीको जब सेवकाई हुन्छ नि, पास्टर is pastor. तपाईँ परिवर्तन हुनुपर्छ।
याद गर्नु, सेवकाईको बेलामा तपाईँ त्यही व्यक्ति होइन। यसै कारणले तपाईँले हरेक कुरोलाई सस्तो नलिनुहोस्, हरेक कुरोलाई इजी नलिनुहोस्। उसको घरमा 20 वर्षदेखि त्यो उज्जाले 20 वर्षदेखि त्यो बाचाको सन्दुकलाई देखिरहेको थियो। यसै कारणले उसको त्यो वस्तुको अथवा परमेश्वरको सन्दुकको भ्याल्यु भएन। आज धेरैले त्यसो गरिराखेको छ। याद गर्नुहोस्, हामीले यीशुले भन्नुभयो नि, परमेश्वरलाई दिने कुरो परमेश्वरलाई देऊ, सिजरलाई दिने कुरो सिजरलाई देऊ, राजालाई दिने कुरो राजालाई देऊ। परमेश्वरलाई दिने कुरो हामीले परमेश्वरलाई दिनुपर्छ। के परमेश्वरलाई तपाईँले भक्ति दिनुहुँदैछ? के परमेश्वरको डर तपाईँभित्र छ? धेरैपल्ट हामी के हुन्छ भने यस्तो खाले हुन्छ कि हाम्रोमा क्रिस्चियन त हुन्छ, तर जसरी हाम्रो डिसिप्लिन हुनुपर्ने, जसरी हाम्रो नम्रता हुनुपर्ने, त्यो नभएर हामीभित्र कहीँ न कहीँ कठोरताले काम गरिरहेको हुन्छ, कहीँ न कहीँ हलुको अथवा इजी नेग्लिजेन्स, लापरवाहीको आत्माले काम गरिरहेको हुन्छ। हामी बहुत होसियार हुनपर्छ प्रियहरू। परमेश्वरलाई दिनुपर्ने कुरामा हामीले कहिले पनि कम्प्रोमाइज, सम्झौता गर्नुहुन्न। अनि त्यहाँ सबै बाजाहरू बजाउँदै लिएर आए। अनि उज्जाको के भयो त्यहाँ? मृत्यु भएको छ। 8 पदले भन्छ, अनि परमप्रभु तोडफोडको साथ उज्जामाथि जाइलाग्नु भएको कारणले दाउद अप्रसन्न भयो। यति राम्रो गुड न्युज हुँदै थियो, यति राम्रो काम हुँदै थियो, के भयो? अचानक सानो घटना घट्यो, जुन घट्नु नपर्ने हो। परमेश्वरले जानेर गरेको होइन, किनभने उसले गरेको दण्ड उसले पाएको छ। म के भन्न चाहन्छु भने, यहाँ जब राम्रो काम भइरहेको, जब सानो अप्रिय घटना हुन्छ, हामी के हुन्छौँ? हामी रियाक्सन गर्छौँ। दाउदले यहाँ प्रतिक्रिया देखाएको छ, अप्रसन्न भएको छ, अथवा त्यो कुरोबाट ऊ खुसी भएन। उसले त राम्रो काम गरेको छ त, परमेश्वरको सन्दुकलाई आफ्नो नगरमा, आफ्नो सहरमा ल्याउँदैछ। उसले के नराम्रो काम गर्दैछ? राम्रो काम गर्दैछ। गुड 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 वर्क, राम्रो काम हो। तर जुन प्रकारको एटिट्युड छ त्यो चाहिँ राम्रो होइन। हाम्रो बर्ताव बदलिनु पर्छ, हाम्रो बोली बदलिनु पर्छ, हाम्रो आदत बदलिनु पर्छ। त्यहाँ दाउदले अप्रसन्नता देखाएको छ, दाउद रिसाएको छ। त्यहाँ धेरैपल्ट राम्रो काम हुँदाहुँदै शैतानको त्यहाँ काम भइ त हाल्छ। याद गर्नु, त्यति बेला तपाईँले प्रतिक्रिया देखाउनु हुँदैन। Be a mature person, एउटा भनौँ परिपक्व भएको व्यक्ति, यीशुको स्वभाव हामीमा झल्किनु पर्छ प्रियहरू। याद गर्नुहोस्, हामी धेरैपल्ट प्रतिक्रिया देखाउँछ। दाउदको प्रतिक्रिया देखिँदैछ। मैले दाउदलाई पोइन्ट आउट गरेको होइन, तर साँचो कुरो जो भएको छ बाइबलमा लेखेको छ भने मैले बताउनै पर्छ। अनि यहाँ दाउदको प्रतिक्रिया के थियो? ऊ अप्रसन्न भयो अथवा ऊ त्यति बेला रिसाएको छ। अनि उसले जुन चाहिँ प्रोजेक्ट गरेको थियो, त्यो परमेश्वरको त्यो बाचाको सन्दुक चाहिँ यरूशलेममा ल्याउने उसले इच्छा गरेको थियो, त्यो अब उसले रोक्नु पर्यो प्रियहरू। उसले त्यो यात्रालाई रद्द गर्नु पर्यो। अनि अबिनादाबको, हेर्नुहोस् है, त्यहाँबाट अबिनादाबको त्यहाँबाट के भयो थाहा छ? दाउद अप्रसन्न भए अनि उनले त्यस ठाउँको नाम परेज उज्जा राखे, जसको नाम आजको दिनसम्म त्यही छ, अथवा तोडफोड, प्रकोप भन्ने। दाउदले त्यो ठाउँको नाम प्रकोप अथवा तोडफोडको स्थान राखेको छ। त्यहाँबाट के भयो? 9 पदले के भन्छ? अनि दाउद त्यस दिन परमप्रभुदेखि भयभीत भए। नम्बर 1 त ऊ डरायो, त्यहाँ परमेश्वरसँग डरायो, किनभने उनले जसरी जसरी उनले डिल गर्नुपर्ने त्यसरी नगरेर हलुको लियो। आज धेरैले सङ्गतिलाई हलुको लिन्छ, सन्डे सर्भिसलाई हलुको लिन्छ, बाइबल स्टडीलाई हलुको लिन्छ, परमेश्वरको वचनलाई हलुको लिन्छ, प्रार्थना सभालाई हलुको लिन्छ, चर्चको कुनै पनि एक्टिभिटी हुँदाखेरि त्यसलाई तपाईँले हलुको लिनुहुन्छ। दाउदले सायद यस्तै हलुको लिएको थियो यो कुरोलाई। अनि के भयो? दाउद त्यो देखेपछि चाहिँ के भयो? डरायो। अनि उसले के गर्नु पर्यो र भने, परमप्रभुको सन्दुक कसरी म कहाँ आउला, कसरी चाहिँ यो सन्दुक चाहिँ म कहाँ आउला। ऊ एउटा त डराएको छ, तर उसले इच्छा चाहिँ छोडेको छैन। जसरी भए तापनि बाचाको सन्दुक, परमप्रभुको सन्दुक चाहिँ म आफ्नो सहरमा लिएर जान्छु। त्यहाँ ऊ डराएको छ, किनभने त्यहाँ अचानक परमेश्वरले आफ्नो भनौँ न कोप देखायो अनि त्यहाँ तितर बितर भए त्यहाँ मानिसहरू। 10 पदले भन्छ, तब दाउदले परमप्रभुको सन्दुक सहरमा आफू कहाँ ल्याउन चाहेनन्, डरायो। अघिसम्म धेरै उत्सुक थियो, ओहो 30,000 मान्छेहरूलाई लिएर गयो लिनको निम्ति। हेर्नुहोस् त, बजाउँदै गाउँदै सब प्रकारको बाजाहरू बजाउँदै ल्याउँदै थियो। तर याद गर्नुहोस्, अब उसमा हिम्मत रहेन, ऊ डराएको छ, उसले सकेन। अब उसले के गर्नु पर्यो त्यहाँ छ तपाईँलाई? परमप्रभुको सन्दुक, अच्छा दाउदले परमप्रभुको सन्दुक सहरमा आफू कहाँ ल्याउन चाहेनन्। अघिसम्म चाहेको थियो, अब उसले चाहेको छैन। किन? किनभने उसले परमेश्वरको कोप देखेको छ। यदि हाम्रो नेग्लिजेन्सी भयो भने नि परमेश्वर कोप देख्नुपर्छ। याद गर्नुहोस् प्रिय, परमेश्वर क्रोध भड्किन्छ। God is a consuming fire. परमेश्वर त्यो भस्म गर्ने आगो हुन्छ, आगो हुनुहुन्छ। अनि त्यो भस्म गर्ने आगोसँग हामी खेल्न सक्दैनौँ, याद गर्नुहोस्। तर दाउदले त्यसलाई यता गित्ती आमो ओबेद एदोमको घरमा ल्याए। कहाँ ल्याए अरे? ओबेद एदोमको घरमा ल्याएर आए। बाटोमै रोक्यो। अब उसले इच्छा गरेन, डरायो ऊ, होइन। अब त्यो भनौँ न बाचाको सन्दुकलाई, परमप्रभुको सन्दुकलाई छुँदा नै यदि मान्छे मर्छ भने कसरी मैले लानु, हिम्मत गर्न सकेन। अनि त्यो डराएर उसले बाटोमा एउटा व्यक्तिको घरमा, अघि कसको घरमा थियो बाचाको सन्दुक? अबिनादाबको घरमा थियो। अब अहिले कसको घरमा ल्याएको छ? ओबेद एदोमको घरमा ल्याए। 11 पद, अनि परमप्रभुको सन्दुक गित्ती ओबेद एदोमको घरमा 3 महिना रह्यो। 3 महिना त्यो घरमा रह्यो। कसको घरमा? दाउदले यरूशलेम नलगेर बाटोमै ओबेद एदोमको घरमा छोडे। अनि 3 महिनासम्म त्यो बाचाको सन्दुक त्यो घरमा रह्यो। अनि बाइबलले के भन्छ? अनि परमप्रभुले ओबेद एदोम र तिनका सारा परिवारलाई आशिष दिनुभयो। आमेन। जहाँ परमेश्वरको उपस्थिति छ नि त्यहाँ आशिष हुन्छ प्रिय। तर याद गर्नुहोस्, राइट एटिट्युड, राइट एटिट्युड याद गर्नुहोस्। राजा दाउद एकदमै भनौँ न ठिक हो, तर धेरैपल्ट राइट एटिट्युडको कमी हुन्छ। हामीले जसरी बर्ताव गर्नुपर्ने हो, जसरी आदर गर्नुपर्ने हो, जसरी भक्ति दिनुपर्ने हो, जसरी हामीले सहायता गर्नुपर्ने हो, त्यो सब कुरोमा हामी धेरैपल्ट हामीहरू जीवनमा कमी देखिन्छ, हाम्रो जीवनमा लापरवाही देखिन्छ। यही कुरो चाहिँ यहाँ देखेको छ। अनि बाटोमा छोड्नु पर्यो। 3 महिनासम्म त्यहाँ राख्दाखेरि परमेश्वरले त्यो घरलाई, ओबेद एदोमको घरमा त्यसको परिवारलाई सबैलाई आशिष दिनुभयो। आमेन। किनभने त्यो घरमा जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ त्यहाँ अवश्य नै के हुन्छ? आशिष हुन्छ प्रियहरू। तर कसरी तपाईँले डिल गर्नुहुन्छ याद गर्नुहोस्। 12 पदले भन्छ, अनि राजा दाउदलाई यस्तो यस्तो कुरा सुनाइयो। अब राजा दाउदले त्यो ठाउँबाट, मैले भन्दै थिएँ यहाँ, यो घरदेखि लिएर सिलो, यो घरदेखि लिएर राजधानीसम्म दाऊदको सहर अर्थात् यरूशलेमको दूरी कति छ? 40 किलोमिटर। 40 किलोमिटर टाढोबाट एउटा खबर आउँदैछ। के आउँदैछ? परमप्रभुको सन्दुकको कारणले, आमेन, because of the ark of covenant, परमप्रभुको सन्दुकको कारणले परमप्रभुले ओबेद एदोमको घरानालाई तिनीसँग भएका सबै कुरोमा आशिष दिनुभएको छ। सबै कुरोमा परमेश्वरले अब यो ओबेद एदोमलाई आशिष दिँदैछ भनेर दाउदले जब सुने, अब फेरि के भयो? तब दाउद गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक आनन्द साथ माथि दाऊदको शहरमा ल्याए। दाऊदको शहरमा ल्यायो, त्यसै त ल्याएन। अब यहाँ अब घटना बताउँदैछ, ल्यायो त ल्यायो, कसरी ल्यायो त्यो बताउँदैछ अब यहाँ। किन यहाँ लेखेको छ नि, अनि यस्तो भयो, बिचको घटना के चाहिँ भयो, यस्तो भयो भन्दाखेरि चाहिँ कहिले पनि बाइबलले यस्तो भयो भन्दछ, त्यति बेला चाहिँ बुझ्नुहोस् एउटा घटना घट्दैछ, केही हुँदैछ, सत्य घटना हुँदैछ। जब परमप्रभुको सन्दूक बोक्नेहरू 6 पाइला हिँडे, हेर्नुहोस् त, अघि उठायो गोरु गाडीमा हाल्यो चलिदियो, तर अहिले दाउदले अब ऊ अब के भएको छ, अब होसियार भएको छ, अब ऊ खेलवाड गर्दैन, ऊ पहिला जस्तो एटिट्युड देखाउँदैन। याद गर्नुहोस्, अब ऊ सुध्रेको छ, अहिले उसले सोचेको छ, आफूलाई बदलेको छ। अनि उसले के निर्णय गर्यो, जब उठाएर 6 पाइला ट्रायल मात्रै 6 पाइला मात्रै गएको थियो, केही भएन, मतलब परमेश्वर क्रोधित हुनुहुन्न, एकदम सब ठिक छ भनेर दाउदले के गर्यो, 6 पाइला जब टेस्ट भयो, ट्रायल भयो, सब ठिक छ, हामी बाचाको सन्दुकलाई लान सक्छौँ, किनभने त्यहाँ समात्ने बित्तिकै त मरिहाल्थ्यो नि त अघि। त्यो समात्ने बित्तिकै गलत दृष्टिकोणले, गलत मेन्टालिटीले जब छुन्छ नि, त्यहाँ मृत्यु भएको छ। याद गर्नुहोस्। त्यसरी नै जब दाउदलाई थाहा भयो, कन्भिन्स भयो कि अब हामी 6 कदम चालेपछि चाहिँ बाचाको सन्दुक के गर्न सक्छ, हामी लान सक्छौँ। तब सन्दुक बोक्नेहरू 6 पाइला, यहाँ हेर्नुहोस् त, अघि के गरेको थियो, सन्दुक बोक्नेहरू 6 पाइला अघि कहाँ हालेको थियो, अबिनादाबको घरमा उठाएर सन्दुक ला भनेर गोरु गाडीमा हालेको थियो। तर अब दाउदले त्यसो गरेन, बोक्ने व्यक्तिहरूलाई उसले लियो। जसरी बोक्नु पर्ने हो, कसले बोक्नु पर्थ्यो थाहा छ तपाईँलाई? त्यसको ठिक 400 वर्ष अगाडि मुसा, दाउदको ठिक 400 वर्ष अगाडि मुसाले त्यहाँ जुन नियम बताएको छ त्यो चाहिँ 4 जनाले यसरी बोकेर हिँड्नु पर्ने थियो। उनीहरू जहाँ जहाँ गए 4 जनाले बोकेर हिँडे, जहाँ जहाँ गए त्यहाँ युद्धमा उनीहरूको जित भयो। त्यसरी नै अब पहिला जस्तो गोरु गाडीमा हालेन, अहिले त्यो परमप्रभुको सन्दुक, बाचाको सन्दुक चाहिँ अब बोक्ने व्यक्तिहरू भए। अवश्य नै तिनीहरू बोक्नेहरू चाहिँ अब लेबीहरू नै थिए, किन लेबीहरूले मात्रै त्यो गर्न सक्छ, लेबीहरूले मात्रै त्यस्तो प्रकारको भनौँ न मन्दिरमा अथवा वेदीसँग काम गर्न सक्छ, अरूलाई छैन। किन तिनीहरूलाई मात्रै बोलावट थियो। 12 गोत्रमध्ये लेबीहरूलाई मात्रै यो मौका थियो प्रियहरू। अनि अवश्य नै लेबीहरूले नै त्यो उठाएको छ, किनभने अबिनादाब चाहिँ लेबी थियो नि त। अनि यहाँ के भन्दैछ, यहाँ उसको छोरा, किनभने अब अवश्य नै यो भनौँ न ओबेद एदोमको घराना पनि अवश्य नै राम्रो इजरायली हुनपर्छ, लेबीको घराना हुनुपर्छ। मलाई थाहा छैन कुन घराना हो, त अवश्य नै त्यहाँ उसले 3 महिनासम्म आशिष पाएको छ। अनि अब के हुँदैछ, सन्दुक आनन्द साथ सन्दुक बोक्नेहरू 6 पाइला हिँडे। अब गोरु गाडीमा होइन, बोक्नेहरू आएको छ। तब उनले बहरहरू र मोटा मोटा पशुहरू बलि चढाए। हेर्नुहोस्, अघि त्यसो गर्यो, अघि त्यसो गरेन, सिधा उठायो गोरु गाडीमा, ल जाउँ जाउँ जाउँ। यहाँ यसो गरेन, आदरको साथमा 6 पाइला हिँड्ने बित्तिकै के गरेको छ त्यहाँ, त्यो पनि बोकेर। हेर्नुहोस् त, सन्दुकलाई अब के गरेको छ, बोकेको छ। अनि त्यहाँबाट बलिदान भएको छ। Hallelujah, that is the process. यस्तो हुनपर्छ, यस्तो हुनपर्छ प्रियहरू। अनि त्यो सन्दुकलाई के गरेको छ, बोकेर हिँडेको छ। अनि 6 पाइला हिँडिसकेपछि उनीहरू बर र मोटा मोटा पशुहरू के गरे? दाउदले के गरे? बलि चढाएको छ, जुन चढाउनु पर्ने हो। अनि दाउद आफ्ना सारा बलले परमप्रभुको सामु के अरे सामु नाचिरहे। अघि अरू मान्छेहरू नाचिरहेको थियो, तर एक्साइटमेन्ट चाहिँ दाउदले अहिले देखाएको छ। आनन्द भन्ने कुरो, हर्ष भन्ने कुरो चाहिँ अहिले देखाएको। जब यो ओबेद एदोमको घरबाट जब बाचाको सन्दुक लाँदैछ, जब उसलाई कन्फर्म भयो, अब उसले राइट प्रोसिजर जसरी गर्नुपर्ने त्यसरी गर्न थाल्यो। उसले गरेपछि के भयो? सन्दुकको अगाडि गएर के गर्न चाहिँ ऊ पुरा दिलले, पुरा शक्तिको साथमा, सारा बलले भनेको छ, विथ अल his might, परमप्रभुको साथ सामु नाचिरहे र दाउदले कम्मरमा मलमलको एपोत कसेका थिए। यहाँ एपोत भनेको चाहिँ इपोट, EPHOD। इपोट चाहिँ कस्तो हुन्थ्यो भने खालि पुजारीहरूले, याजकहरूले मात्रै लाउँथे। काउन्सिलिङको बेलामा परमेश्वर बोल्दाखेरि उनीहरूले त्यो लगाएर बोल्ने गर्थे, त्यो लगाउनु पर्थ्यो अनि परमेश्वर बोल्नुहुन्थ्यो उनीहरूसँग। यहाँ दाउदले, यहाँ पुरा क्लियर छैन, याजकहरूले अथवा पुजारीले लाउने इपोट हो कि त्यो लगाएको हो कि, तर लाग्छ दाउद चाहिँ अगमवक्ता थियो, दाउद राजा थियो। जसरी यीशु अगमवक्ता हुनुहुन्थ्यो, यीशु राजा हुनुहुन्थ्यो, तर दाउद चाहिँ पुरोहित चाहिँ थिएन। बुझ्नुहुँदैछ? दाउद चाहिँ याजक चाहिँ थिएन। यसै कारणले गर्दा यो कमी चाहिँ उसमा थियो। यस कारणले गर्दा त्यो पुजारी ल्याउने त्यो एपोट चाहिँ होइन होला, अवश्य नै त्यो साधारण देखिने त्यस्तै प्रकारको एपोट लगाएर, मलमलको एपोट लगाएर के गरे उसले कसेका थिए। यसरी दाउद र इजरायलका सारा घरानाले हर्ष उल्लास र तुरहीको धनु साथ परमप्रभुको सन्दुक माथि ल्याए। आमेन। अघि बाजा गाजा बज्दै थियो, अहिले त तुरी पनि जोडियो। Praise the Lord. याद गर्नुहोस्, तुरीले चाहिँ के गर्छ? एउटा विजयलाई ऐलान गर्छ। तुरीले युद्धलाई, विजयलाई, सफलतालाई के गर्छ? त्यसले बताउँदछ। अनि तुरही बजाएर अनि परमप्रभुको सन्दुक माथि अर्थात् दाऊदको समर्समा ल्यायो। अनि जब परमप्रभुको सन्दुक दाऊदको शहरमा आइपुग्यो, तब साउलकी छोरी मिकलले झ्यालखानाबाट हेरिन्। राजा दाऊदलाई परमप्रभुको सामु उफ्रिँदै र नाच्दै गरेका देखिन्। अनि तिनले आफ्नो हृदयभित्र उनलाई तुच्छ ठाने। मैले हिजोको वचनमा भनिराखेका थिएँ प्रियहरू, हिजोको वचन मैले भनिराखेको थिएँ, त्यहाँ दाउदको पत्नी भनेन, साउलकी छोरी भनेको छ मिकललाई। किन? किनभने साउलकै त्यो गुण, त्यो स्वभाव, बाउकै स्वभाव। आज तपाईँ हामीमा नै बाउको स्वभाव होइन। मेरो बाउ त कतिजना घमण्ड गर्ने, मेरो बाउ त भयङ्कर रिसाएको थियो त, घमण्ड गर्ने जरुरत छैन। तपाईँ अनि हामीमा चाहिँ यीशुको स्वभाव हुनुपर्छ, परमेश्वर पिताको स्वभाव हुनुपर्छ प्रियहरू। बाउको स्वभाव होइन, बाउको स्वभाव उसमा भएको थियो। जसरी दाउदलाई उसले तुच्छ जान्दथ्यो, दाउदको पछिबाट दाउदलाई मार्न चाहन्थ्यो। पत्नी भएर मिकलले जब त्यो भनौँ न त्यो परमेश्वरको परमप्रभुको सन्दुकलाई जब यरूशलेममा आएको देख्दाखेरि महलबाट कति खुसी हुनुपर्ने थियो, तर त्यो उसले दाउदलाई तुच्छ जानेको छ, दाउदलाई उसले तुच्छ जानेको छ। यसै कारणले दाउदको पत्नी भनेको छैन, त्यहाँ बार बार साउलको छोरी भनेको छ, साउलकी छोरी, साउलकी छोरी। किन ऊ साउलको छोरी नै रह्यो, दाउदको पत्नी राम्रो हुन सकेन ऊ। यस कारणले गर्दा याद गर्नुहोस्, तपाईँको बिहेभियर, तपाईँको एटिट्युड कस्तो छ। धेरैपल्ट हामी आत्मिक हुन्छ, प्रार्थना पनि गर्छौँ, चर्च पनि जान्छौँ, तर पनि कहीँ न कहीँ हामीभित्र त्यो कठोरता, कहीँ न कहीँ हामीमा त्यो जलन, त्यो ईर्ष्या, स्वार्थ हामीभित्र काम गरिरहेको हुन्छ। याद गर्नुहोस्, मैले राम्रो राम्रो विश्वासीमा यो देखेको छु, राम्रो राम्रो अगुवाहरूको बिचमा यस्तो प्रकारको एटिट्युड देखेको छु प्रियहरू। आज त्यस्तो हुनु हुँदैन। आज तपाईँ अनि हामी दाउद जस्तै हेर्नुहोस् त, उनले आफैलाई सुधार्यो नि त। पहिला जुन गल्ती गर्यो सेकेन्ड टाइम गरेन। अघि त्यो परमप्रभुको त्यो सन्दुकलाई गोरु गाडीमा लिएर आयो, सेकेन्ड टाइम उसले त्यसो गरेन, उसलाई बोकेर ल्यायो। याद गर्नुहोस्, आज धेरैपल्ट हामीले बिते दिनहरूमा गरेका छौँ गल्ती, त्यो गल्ती बार बार नदोहोऱ्याउँ।
पश्चाताप गरौँ। अवश्य दाउदले यो कुरो बुझेको छ, किनभने उसको छोरा भनौँ न उज्जाले त्यसलाई, अबिनादाबको छोरा उज्जाले त्यो सन्दुकलाई छुने बित्तिकै मरेको छ। त्यो कुरोले चाहिँ दाउदलाई एउटा ठुलो लेसन, एउटा ठुलो पाठ सिक्ने मौका पाए। आज विश्वासी हो भने तपाईँले यो पाठलाई सिक्नुपर्छ। प्रभुले तपाईँलाई केही सिकाउनु हुँदैछ। प्रभुले दिन प्रतिदिन तपाईँलाई तपाईँको शारीरिक बाउ जस्तो होइन, याद गर्नुहोस्, तर परमेश्वर प्रभु जस्तो हुन तपाईँलाई सिकाएको छ। अब हामीले आफैलाई परिवर्तन गर्न पर्छ। पहिला गोरु गाडीमा ल्यायो, तर सेकेन्ड टाइम बोकेर ल्यायो प्रियहरू। पहिला बलिदान चढाएन, तर सेकेन्ड टाइम बलिदान चढाएको छ। पहिला बाजागाजा बजायो, अझ यहाँ तुरी पनि जोडिएको छ। भनेपछि हामीमा सुधार हुनुपर्छ। गल्ती बार बार हामीले रिपिट गर्नु हुँदैन। गल्ती किन गर्छौँ थाहा छ? आफैलाई सुधार्नको निम्ति। यदि गल्ती त्यही गल्ती बार बार गऱ्यौँ भने हामी मूर्ख हौँ। हामीमा सुधार आउनुपर्छ, हामी बदलिनुपर्छ, हाम्रो सोचाइ बदलिनुपर्छ, हाम्रो आदत बदलिनुपर्छ। धेरैपल्ट हामी बोल्दैनौँ, तर भित्र हामीभित्र युद्ध रचिरहेको हुन्छ, याद गर्नुहोस्। यसै कारणले गर्दा आज दाउदको जीवनमा हामीले सिकेका छौँ प्रियहरू कि त्यो सन्दुक चाहिँ कसरी चाहिँ बाचाको सन्दुक, परमप्रभुको सन्दुक चाहिँ कसरी त्यहाँ ल्याइयो। याद गर्नुहोस्, फर्स्ट टाइम फेल भयो भन्दैमा सेकेन्ड टाइम फेल नहुनुहोस्। दाउद फर्स्ट टाइम फेल त भयो, अबिनादाबको घरबाट त्यो ल्याउँदाखेरि ऊ उयो भयो, तर एदोम उसकोबाट जब उसले त्यो त्यहाँ ल्यायो नि, उसले त्यो आफैलाई सुधारेको छ। यसै कारणले गल्तीलाई तपाईँले सुधार्नुपर्छ। याद गर्नुहोस्, फर्स्ट गल्ती सायद भनौँ न हामीलाई भनौँ न सुधार्नको निम्ति, पाठ सिकाउनको निम्ति परमेश्वरले हामीलाई त्यो दिनुभएको छ। यसै हामी सुध्रिन पर्छ। अनि यसरी नै परमप्रभुको त्यो बाचाको सन्दुक चाहिँ यरूशलेममा आइपुग्यो। मैले हिजो मिकलले दाउद कसरी नाच्यो, मिकलले कसरी गर्यो, त्यो चाहिँ मैले हिजोको वचनमा भनिसकेको छु। युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। अघि जसले हेर्नुभएको छैन कि दाउदले चाहिँ नाचेर आराधना गर्यो, अनि यहाँसम्म यस्तो आराधना गर्यो कि उसको लुगा वस्त्र खोलेको पनि उसलाई के भएन, थाहा भएन। आमेन। यस कारणले गर्दा मेरो प्रियहरू, हामीले दाउद चाहिँ भनौँ न परमेश्वरले किन चाहिँ दाउदलाई भन्छ man of my own heart, मेरो हृदय अनुसारको व्यक्ति किन भन्छ तपाईँलाई? किन दाउदले चाहिँ आफैलाई छिटोभन्दा छिटो आफू के गर्थ्यो, पश्चाताप गर्थ्यो। उसले गल्ती गर्थ्यो, उसले गल्ती भएको छ, उसलेबाट पनि व्यभिचार भएको छ, तर उसले आफूलाई सुधारेको, पश्चाताप गरेको छ। याद गर्नुहोस्, उसले पनि गल्ती गरेको छ, तर तुरन्त उसले के गर्थ्यो? यसै कारण पवित्र आत्मा जब तपाईँलाई भन्नुहुन्छ नि गल्ती गरेको छस्, तपाईँले तुरन्त पश्चाताप होइन भने तपाईँ दिन प्रतिदिन कठोर हुँदै जानुहुन्छ। याद गर्नु, ढुङ्गा जस्तो कठोर हुँदै जानुहुन्छ। त्यो मौका चाहिँ तपाईँको जीवनमा नआएको होस्। त्यति बेला पहिलो घटनामा दाउद रिसाएको छ, त्यो अप्रसन्न भएको छ। यहाँसम्म कि यति उसको आनन्द, यति राम्रो आनन्द के भयो, त्यहाँ सेलिएर गयो। ल नि त अब नलैजाउँ, यहाँ छोडिराखौँ भनेर उसले ओबेद उसको घरमा छोडिराख्यो। याद गर्नुहोस्। यसै कारणले गर्दा हामीले यो कुरोबाट धेरै कुरो सिक्नुपर्छ प्रियहरू। हामी जस्तो छौँ त्यसमै तपाईँ एकदम म जस्तो त्यस्तो रहन्छु नभन्नुहोस्। आत्मिक जीवनमा तपाईँको सुधार भएन भने केही फाइदा छैन। हाम्रो आदत बदलेन भने, हाम्रो सोचाइ बदलेन भने केही फाइदा छैन प्रियहरू। म जस्तै छु त्यस्तै रहन्छु नभन्नुहोस्। धेरैपल्ट हामीलाई त्यो भनौँ न इगो, घमण्ड, स्वार्थपना, कठोरपना, त्यो रिसले हाम्रो जीवनमा काम गर्छ अनि कहिले पनि हामी आशिष हुन सक्दैनौँ। याद गर्नुहोस्, राम्रो इच्छा त छ, दाउदको राम्रो इच्छा त छ, तर त्यसले पुरा गर्नको निम्ति आफैलाई उसले बदलिनु पर्यो। हामीले राम्रो गरिराखेका छौँ, राम्रो गर्नुपर्छ, तर कसरी गर्नुपर्छ त्यसको एउटा सिस्टम छ। आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका।